पनि आउँदैछ, भोट चाहिँ कसलाई हाल्ने योजना बनाउनु भएको छ तपाईँले?
आफ्नो मान्छे राम्रो मान्छे, एक नम्बर आफ्नोलाई हाल्न पर्यो, दुई नम्बर राम्रोलाई हाल्न पर्यो है। भोट अब धेरै हालियो यसपालि चाहिँ अब आफ्नै बन्धु उठिएको छ, बन्धुलाई नै जिताउनु पर्ने भयो नि यहाँबाट त।
आफ्नो मान्छे हो भन्दै जिताउन त मिल्दैन होला नि त।
राम्रो पनि छ त्यो मध्ये, आफ्नो पनि छ राम्रो पनि छ। हेर्नु दल होइन नि त, उनी स्वतन्त्र हो। त्यसले गर्दाखेरि स्वतन्त्र उम्मेदवार भनेको चाहिँ कसैलाई रेस्पेक्ट नगरे हो क्या उनले, आफूलाई आफूलाई रेस्पेक्ट गरेका कारणले गर्दा उनले राम्रा काम गर्छन्। अहिलेसम्म राम्रो छ उनको रिजल्ट, देश विदेश सबै उहाँलाई अनुभव छ, एकदम फुर्तिलो छ, मानसिक रूपमा एकदम चाहिँ नि मानसिक सन्तुलन छ अनि ऊर्जाशील छ।
त्यस्तो मान्छे को हो र नाम भनिदिनुहोस् त।
बुद्धि प्रसाद रेग्मी, काठमाडौँ 7 नम्बर वडाको स्वतन्त्र उम्मेदवार, केबल कार चिन्ह उहाँको।
अच्छा। हजुर। हो।
त्यो केबल कार चिन्हमा हामी सबैले बुझेर मतदान गऱ्यौँ भने उहाँको जित सुनिश्चित छ।
हजुर।
नम्बरको जनताहरूलाई सुख दिन्छु, खुसी दिन्छु, राम्रो गर्छु भनेर उहाँ एकदम लागि त गर्नै भएन नि। भ्रष्टाचार गरेपछि त फेरि पहिला जस्तै भइगयो नि। भ्रष्टाचार गर्नुहुन्न, उहाँले गर्नुहुन्न।
एजेन्डा चाहिँ कस्तो लाग्यो?
शुभ नाम।
धन्यवाद। म खम्बहादुर।
अब यो क्षेत्रबाट यति बेला बुद्धि प्रसाद रेग्मीले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ, यस विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम यस क्षेत्रबाट स्वतन्त्र उम्मेदवारीको रूपमा घोषणा गर्नुभएकोमा उहाँलाई अग्रिम शुभकामना, मेरो शुभकामना दिन पनि चाहन्छु। अर्को कुरा के हो भने हामी मात्रै होइन कि हाम्रोभन्दा अघिल्लो पुस्ता, त्योभन्दा अघिल्लो पुस्ताले पनि देखिसक्यो राजनीतिक पार्टीहरूले अहिलेसम्म गरेको उनीहरूको काम कर्तव्य होइन सबै कुरा देखिसक्यो। सारा देखिसके पछाडि अब राजनीतिक पार्टीले चाहिँ केही पनि गर्दैनन्, व्यक्तिले गर्नु पर्यो, हामी सबैले गर्नु पर्यो, तपाईँले गर्नु पर्यो, मैले गर्नु पर्यो, उहाँले गर्नु पर्यो, हामी मिलेर गर्नु पर्यो। हामी राजनीतिक दलहरूलाई सचेतना दिँदै उनीहरूले गलत कार्य गरेका गलत कार्यलाई चाहिँ वाच डगको रूपमा हामीले वाच गर्दै हामी आफै पनि लागेर चाहिँ केही गर्नु पर्यो भन्ने हिसाबले चाहिँ।
जस्तै दल चुनाव लड्दै गर्दा अलिक चुनौती थपिँदैन र?
चुनौती त पक्कै छ, केही नयाँ काम गर्दाखेरि हामी चुनौती त आउँछ नै, तर हामी चुनौती आउँछ भनेर नयाँ काम सुरु नै नगर्ने हो भने कुसे ढुङ्गामा त कसरी पुगिन्छ होइन? त्यसलाई सामना गर्दै हामी अगाडि बढ्ने हो।
मन पर्यो बुद्धि प्रसाद रेग्मीको।
उहाँको एजेन्डा एउटा चाहिँ तपाईँको रोजगारीको विषयमा हो। अहिले हजारौँ नेपाली, लाखौँ नेपाली, चाहिँ 50-60 लाख नेपाली अहिले विदेश गएर अर्काको भूमिमा चाहिँ पसिना बगाउनु परेको छ। त्यसलाई हामी यहाँ रोजगारी सिर्जना गर्छौँ भन्नुभएको छ उहाँले। अर्को कुरा चाहिँ तपाईँको जुन प्रदेश संरचना छ नेपालको पुरै चाहिँ तपाईँको अर्थतन्त्र नै एक वर्षको अर्थतन्त्र नै चाहिँ डामाडोल पार्ने किसिमको चाहिँ तपाईँको प्रदेश सभाले प्रदेश यिनी संरचनाहरूले खान्छ। त्यो चाहिँ तपाईँको भङ्ग गरियो भने त्यो त्यहाँ भएको फजुल खर्चलाई हामी विकासमा लगाउन सक्छौँ, समृद्धिमा लगाउन सक्छौँ, उद्योगमा लगाउन सक्छौँ। त्यो हिसाबले चाहिँ उहाँलाई म समर्थन गर्छु।
के फरक भयो त?
होइन, त्यो उहाँहरूले पनि उठाइराख्नु भएको छ, हामी पनि उठाइराखेका छौँ। यो चाहिँ तपाईँको यसरी नै प्रेसर सरकारलाई अथवा चाहिँ सम्बन्धित निकायलाई प्रेसर गर्ने कुरा हो हाम्रो। हामी सचेत भएको छैन भन्ने चाहिँ छैन। पहिलाको जुन चाहिँ म यही पार्टीको मान्छे हुँ, म यही पार्टी नै भोट हाल्छौँ, जसोसुकै मान्छे आए पनि मैले उहाँलाई जिताउनै पर्ने छ पर्छ भन्ने कन्सेप्टबाट नेपाली समाज अहिले रूपान्तर भइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब र अझै पनि हामी नेपालमा जुन हाम्रो पुस्ता छ, हामीभन्दा जेनजी पुस्ता छ, विदेशमा भएको युवा साथीहरू हुनुहुन्छ, उहाँ लाग्नु पर्यो। उहाँहरूले चाहिँ नयाँ राम्रो मान्छेलाई चाहिँ ल्याएर सदनमा चाहिँ तपाईँको पठाएर चाहिँ राम्रा नीति नियमहरू बनाउने चाहिँ तपाईँको कार्यान्वयन गर्ने उसमा चाहिँ जोड दिन पर्यो।
धन्यवाद, नमस्ते।
आज तपाईँले औपचारिक रूपमा आफ्नो प्रचार प्रसारको लागि सम्पर्क कार्यालयको उद्घाटन गर्नुभयो होइन?
हजुर, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 7 म चाहिँ स्वतन्त्र नागरिकहरूको तर्फबाट स्वतन्त्र रूपमा सबैले केही देशमा केही गर्छु कि भन्नेहरूले सबैले पार्टी रोजे।
मैले चाहिँ जनता रोजेँ, मैले चाहिँ पार्टी रोजिनँ, मैले जनता रोजेँ। र ती सम्पूर्ण स्वतन्त्र नागरिकहरूको तर्फबाट, देशभरिका स्वतन्त्र नागरिकहरूको तर्फबाट र विशेष त काठमाडौँ क्षेत्र नम्बर 7 जसले स्वतन्त्र एउटा उम्मेदवारको चाहना गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ म केबल कार चुनाव चिन्ह लिएर म चाहिँ यहाँ आएको छु।
पार्टी एकता अनि चुनावी गठबन्धन दलै दल मिसिएर पनि चुनाव जित्न सकेका छैनन्। तपाईँ स्वतन्त्र रूपमा पनि एउटा चुनावी मैदानमा जोडतोडका साथ बडो हिम्मत गरेर आउनु भएको छ, के छ त्यस्तो?
अब पार्टी हिजोको दिनमा 46 साल पछाडि 62-63 को आन्दोलनसम्म केही हदसम्म चाहिँ पार्टीहरूले गरेका योगदान र यो देशमा पार्टीहरू आवश्यकता थियो, जुन कुरा अहिले तपाईँ एउटा बुम मसँग अगाडि राख्दै गर्दा र मैले मेरा यो भोइस तपाईँहरूको साथले सम्पूर्ण नेपाली जनताको अगाडि ल्याउनको लागि जुन एउटा भूमिका पुराना पार्टीहरूले खेलेको थिए, त्यसको लागि हामीले उहाँहरूलाई सम्मान गर्नैपर्छ। हामी उहाँहरूलाई चाहिँ त्यसको लागि, त्यो कामको लागि हामी अवश्य पनि श्रेय दिन्छौँ। तर जुन अपेक्षा सहित यो माघ सरी भदौको 23 र 24 गते जुन चाहिँ भाइ बहिनीहरूले ठुलो देशमा चाहिँ एउटा आँधी बेरी ल्याउनु भयो, त्यो आँधी बेरीमा एउटा ठुला दलहरू, पुराना दलहरू र केही नयाँ बनाउँदा दलहरूसँग पनि त्यो असन्तुष्टि थियो। ती असन्तुष्टिहरूलाई चिर्नको लागि अब अहिले जनताले र जुन चाहिँ जेनजीको माग अनुसारको माग पुरा नभएको हुँदाखेरि चाहिँ पार्टीभन्दा पनि अब हामी जस्ता स्वतन्त्र व्यक्तिहरूले चाहिँ नेतृत्व गर्नुपर्छ र संसदमा जेनजीका मागहरूलाई बुलन्द पार्नुपर्छ भन्ने जुन एउटा गुन्जाइस आएको छ, त्यसको नेतृत्व चाहिँ म गर्दैछु।
कतिको कठिन हुँदो रहेछ सिङ्गल एउटा मान्छे स्वतन्त्र रूपमा?
कठिन त कठिन नभइकन डेस्टिनेसनमा पुगिँदैन, अवश्य कठिन छ, यात्रा सहज हुँदैन होइन। एउटा खुड्किलो पार गर्नको लागि पनि घरबाट पहिलो स्टेप सुरुवात नगरिकन कहिल्यै पनि डेस्टिनेसनमा पुगिँदैन भने जस्तै जुन यो यात्रा छ, यो यात्रा अब रोकिँदैन। जुन उद्देश्य लिएर हामीले यो यात्रा अभियान सुरु गरेका छौँ, यो यात्रालाई हामी निरन्तर दिएर आफ्नो चाहिँ विजय सुनिश्चित गर्नेछौँ।
यहाँले भन्नुभयो नि जेनजीको मागलाई पुरा गर्नको लागि पनि हामी अपरिहार्य छौँ भन्ने जस्तो कुरा गर्नुभयो। अहिले चाहिँ केही जेनजीहरू जो विशुद्ध जेनजीहरू चाहिँ अहिले सडकमा हुनुहुन्छ, उहाँसँग सम्पर्क परामर्श केही भएको छ यहाँको?
एकदमै हजुर, विशुद्ध जेनजीको मात्रै होइन, विभिन्न नयाँ उदयमान पार्टीहरूले पनि काठमाडौँ क्षेत्र नम्बर 7 मा चाहिँ चुनाव चिन्ह केबल कारमा मत हाल्ने भनेर चाहिँ अफिसियल्ली घोषणा गरिसक्नु भएको छ। जेनजीका भाइ बहिनीहरूसँग पनि हामी चाहिँ सहकार्य गरिरहेछौँ। उहाँहरूसँग उहाँहरूका चाहिँ जुन विमतिहरू छन्, पुराना जुन जेनजी भन्ने व्यक्तिहरूले बिचमा आएर जसरी चाहिँ हाइज्याक गर्नुभयो, सरकारमा चाहिँ मात्र यो चुनाव गराउनको लागि चाहिँ जेनजीले गरेको आन्दोलन थिएन। 23 गते 2 बजेसम्मको हदसम्मका जुन सुशासन र यो देशमा चाहिँ भ्रष्टाचार चाहिँ निर्मूल गर्नुपर्छ भन्ने जुन मागसहित भाइ बहिनीहरूले गरेको आन्दोलनलाई म स्यालुट गर्छु र त्यो आन्दोलनको म पक्षमा छु। तर त्यस पछाडि जुन घुसपेट भएर यो देशलाई अझै अझै पचासौँ वर्ष पछाडि लाने गरेर जुन विध्वंस भयो, त्यो विध्वंस रियल जेनजीहरूको एजेन्डा त्यो थिएन। रियल जेनजीहरूले चाहिँ सिंहदरबार जलाउने जेनजीहरूको माग थिएन। र अहिले प्रश्न के देखिएको छ भने रियल जेनजीहरू अझै पनि सडकमा हुनुहुन्छ। उहाँहरूका मागहरू चाहिँ यो प्रदेश खारेज गर्नुपर्छ भन्ने पहिलो माग थियो, किनभने यो प्रदेश नै भ्रष्टाचारको एउटा चाहिँ सुरुवाती चाहिँ स्टेप हो भन्ने भाइ बहिनीहरूको माग थियो। र यो एजेन्डा मैले चाहिँ 2073 सालदेखि प्रदेश खारेजी अभियान भनेर चाहिँ एउटा अभियन्ताको रूपले मैले चाहिँ निरन्तर रूपमा मैले यसलाई चलाइरहेको थिएँ। र यो भाइ बहिनीहरूको मागलाई, प्रदेश खारेजी गर्ने मागलाई सहित र जुन सरकार अहिले बनिरहेछ त्यो सरकार जेनजीको सरकार थिएन भन्ने कुरा हामीलाई त्यति नै बेला थाहा थियो। तर अहिले समष्टिगत रूपमा चाहिँ सरकारमा गएका मन्त्रीहरूले आफ्नो एउटा पोर्टफोलियो मेन्टेन गरेर आफ्नो एउटा पपुलारिटी बनाएर कुनै एउटा पार्टीमा गएर समाहित भएर जुन चुनावमा जानुभएको छ, त्यसले पनि के पुष्टि गरिसक्यो भने यो जेनजीको सरकार थिएन, कुनै एउटा दलले अथवा चाहिँ कुनै विशेष व्यक्तिहरूले अथवा अन्तर्राष्ट्रिय कुनै चाहिँ त्यस्ता समूहहरूबाट चाहिँ परिचालित समूहहरूले चाहिँ घुसपैठ गरेर बनेको सरकार थियो भन्ने कुरा लगभग पुष्टि भएको छ। त्यो हामी चाहिँ 84को चुनावको लागि हामी एउटा तयारी गर्दै थियौँ। देशका लगभग हामी 60 देखि 65 जना चाहिँ हामी व्यवसायी उद्योगीहरू मिलेर हामीले प्रत्येक चुनाव क्षेत्रमा त्यहीँका मतदाताहरूलाई रोजगारी सिर्जना दिने र तिनै मतदाताहरूको मत जितेर हामी संसदमा जाने जुन हाम्रो अभियान थियो, हामी 83बाट चाहिँ त्यो अभियानमा लाग्ने गरेर हामी आन्तरिक तयारीमा जुटिरहेका थियौँ। तर जेनजीहरूले अघि मैले भने जस्तै जेनजीहरूले नखोजेको 84को चुनाव मात्र 82मा भयो। त्यो हुँदाखेरि हामीले पूर्ण रूपले कति कुराहरू हामीले तय गर्न सकेनौँ। र जुन प्रश्न तपाईँले गर्नुभएको छ, मेरो एजेन्डा 1 नम्बर प्रदेश खारिज गर्ने, 2 नम्बर आफ्नो क्षेत्रका काठमाडौँ क्षेत्र नम्बर 7 का जुन बुवाआमा दाजुभाइहरू जो बेरोजगार हुनुहुन्छ, भाइ बहिनीहरू जुन चाहिँ काम नभएर चाहिँ यत्तिकै म के भन्छु भने काम नभएर कुनै पार्टीका पछाडि झन्डा बोकेर हिँडिरहनु भएको छ। यदि हामीले उहाँहरूको लागि चाहिँ रोजगारी सिर्जना गर्छौँ र उहाँहरू जब 10 to 6 अथवा चाहिँ 9 to 5 व्यस्त हुनुहुन्छ, त्यसपछि यी पार्टीका चाहिँ दोकानहरू चाहिँ फेरि बन्द हुनेछन्। जब यो क्षेत्रमा मात्रै होइन र देशभरि जब हामीले चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रमा, जस्तो कि हाम्रो काठमाडौँ क्षेत्र नम्बर 7मा 10वटा वडा पर्दछन्, 4वटा महानगरपालिकाका, 16, 17, 18, 25, नागार्जुन नगरपालिका वडा नम्बर 1, 2, 3 र तारकेश्वर नगरपालिका 3, 4, 5। यो 10वटा वडामा हामी विदिन अ 3 इयर्स हामीले चाहिँ 100वटा भन्दा बढी साना तथा मझौला उद्योगहरू खोल्नेछौँ, जुन उद्योगमा कम्तीमा 50 जना मजदुरहरूले त्यहाँ चाहिँ काम गर्नेछन्। र यो क्षेत्रमा सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ बेरोजगार भएका कोही पनि मान्छे हामीले देख्न पाउने छैनौँ। र यो जुन एजेन्डा अन्तर्गत हामीले चाहिँ स्थापित गर्ने हाम्रो चाहिँ लक्ष्य छ, त्यो लक्ष्यको लागि चाहिँ हामीले पाइला चारिसकेका छौँ। क्षेत्रलाई काठमाडौँलाई जिल्लासँग जोड्ने, काठमाडौँका चाहिँ सम्पूर्ण चाहिँ जनताहरूलाई अन्यत्र जिल्लाहरूमा के भइरहेछ त्यो जिल्लाहरूमा जोड्ने र देशलाई प्रदेशसँग जोड्ने। र जब हामीले देशलाई चिनाउन सक्छौँ, देशमा यो नेपाल भन्ने देश माउन्ट एभरेस्टले चिनिएको छ, गौतम बुद्धले चिनिएको छ, सीता जानकीको नामले चिनिएको छ, धार्मिक रूपमा हामीसँग चाहिँ पशुपति र मुक्तिनाथ क्षेत्रले चिनिएको छ। यो कुरालाई हामीले प्रचार प्रसार गरेर वार्षिक रूपमा पुराना पार्टीहरूले कहिले 4 वर्षमा कहिले 5 वर्षमा चाहिँ भ्रमण दिवस अथवा चाहिँ यो वर्ष चाहिँ नेपाल भ्रमण दिवस भएर चाहिँ जुन आह्वानहरू गर्नुभयो, तर त्यसमा चाहिँ नतिजा निकाल्न सक्नु भएन। त्यो किन निक्लेन भनेदेखि चाहिँ पूर्वाधार तयार नगरिकन एजेन्डा मात्रै जनताको लागि चाहिँ पपुलारिटीको लागि उहाँहरूले एजेन्डा फाल्नुभयो, तर पूर्वाधारमा उहाँहरूले कुनै पनि लगानी गर्नु भएन, सरकारले लगानी गरेन। त्यो हुँदाखेरि हामीले चाहिँ कमसेकम एग्रो टुरिज्मलाई जोडेर कमसेकम वर्षमा चाहिँ 1 करोडभन्दा बढी विदेशीहरूलाई जब हामीले नेपालमा ल्याउनेछौँ, त्यसपछि यो देशमा कोही पनि मान्छे चाहिँ म बेरोजगार छु भनेर चाहिँ सडकमा आउनु पर्ने छैन। सङ्घीय संसदमा प्रतिनिधि सभाको सदस्य भइसके पछाडि यो आफ्नो आफ्नो क्षेत्रका जनताहरूको लागि बाटो, पुल, पुलेसा, ढल जे कुराको आवश्यकता छ त्यो काम एउटा सङ्घीय संसदले गर्ने काम होइन। हामीले त्यसको डाटा सङ्कलन गर्ने हो र त्यो कार्य कहाँबाट गराउने हो भने हाम्रो समन्वयमा बजेट व्यवस्थापन हामीले विभिन्न निकायबाट, अर्थ मन्त्रालयबाट, योजना आयोगबाट अथवा विभिन्न दात्री निकायबाट कसरी हुन्छ त्यो योजनाको लागि हामीले बजेटको व्यवस्थापन गर्ने हो। तर कार्य सम्बन्धित वडा अध्यक्ष र त्यो पालिकाको अध्यक्षले गर्ने हो। जुन पद्धति अहिले के भएको छ, हिजोको पार्टी दल र सांसदहरूको भने विकास बजेटको नाममा 4 करोड अथवा कहिले 6 करोड ल्याउने, त्यस पछाडि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पोस्ने जुन खालको चाहिँ पद्धति बनेको थियो त्यो कुरालाई चाहिँ हामीले चिरफार गर्नेछौँ। प्रतिनिधि सभा सदस्य जितेर संसदमा गइसके पछाडि विकासको काममा आफू फिल्डमा खट्ने होइन, सम्बन्धित वडा र पालिकाको प्रतिनिधिलाई काममा लगाउने हो, उहाँहरूसँग समन्वय गर्ने हो। तर आफूले यो देशको कानुन बनाउने, यो देशलाई विदेशसँग परिचित गराउने, लेख्ने र काम गरेर देखाउने। त्यसलाई खारेजको विकल्प छैन, म त्यसको चाहिँ खारेजीको पक्षमा छु। र राज्यको धर्मको विषयमा हामीले अहिले नै म चाहिँ धर्म सापेक्ष अथवा म चाहिँ धर्मनिरपेक्ष भनेर भन्नुभन्दा पनि एकचोटि यस्ता विषयहरूमा चाहिँ सकभर राज्यले चाहिँ कसरी समाधान ल्याउनुपर्छ भने जनमत सङ्ग्रह गरिदिनु सकिन्छ। राज संस्था हिजो थियो, राजाले हिजो के गरे गरेनन् भन्ने कुरा पनि इतिहासमा हामीले लेखिसकेका छौँ र अझ मूल्याङ्कन गर्न बाँकी होला। त्यसलाई पनि जब कसैको भोइस ग्राउन्डमा आइसके पछाडि एउटा जनमत लिएर जनताको जनमत सङ्ग्रह मार्फत एउटा चाहिँ निर्णय, अन्तिम निर्णय गरेर त्यस पछाडि हामी अगाडि बढ्दा चाहिँ।
निकोलस भुसालसँग तपाईँको सम्बन्ध कस्तो रह्यो, कस्तो छ
डाक्टर निकोलस र मेरो व्यक्तिगत रूपमा हामी विगत लामो समयदेखि हामी चाहिँ सहकार्य गर्दै आएका छौँ। आत्मनिर्भर नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ। नेपालका सम्पूर्ण कृषकहरूको जति उत्पादन छ त्यो उत्पादनलाई हामीले चाहिँ विभिन्न 75 जिल्लामा, सरी 77 जिल्लामा चाहिँ हामीले सङ्कलन केन्द्रहरू, प्रत्येक पालिकामा सङ्कलन केन्द्र र विशेष ठुला सहरहरूमा चाहिँ बिक्री वितरण केन्द्र राखेर कृषकहरूको उत्पादन हामीले चाहिँ लानुपर्छ। यो देशलाई हामीले अगाडि बढाउनको लागि चाहिँ देशका विभिन्न जति चाहिँ स्रोत साधनहरू छन् तिनलाई उत्खनन गर्नुपर्छ र जनतालाई धनी बनाउनुपर्छ भन्ने जुन उहाँका चाहिँ एजेन्डाहरू छन्, उहाँको एजेन्डामा हामी चाहिँ सँगसँगै सहकार्य गर्दै अगाडि बढ्यौँ। एक नम्बर, म विगत 20 वर्षदेखि म यसै क्षेत्रमा बस्दैछु।
प्राविधिक रूपमा?
काठमाडौँ क्षेत्र नम्बर 7 नागार्जुन नगरपालिका वडा नम्बर 2 अन्तर्गत म यहीँ बस्दछु। दोस्रो कुरा, विगत 25 वर्षदेखि म यही क्षेत्रमा व्यावसायिक रूपमा निरन्तर काम गरिरहेको छु। यसै क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूसँग आबद्धता जनाएर सामाजिक कार्यमा म चाहिँ निरन्तर अगाडि बढेको छु। आर्थिक गतिविधि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले कति सहकारी सङ्घ संस्थाहरूमा म चाहिँ प्रत्यक्ष अथवा परोक्ष रूपमा चाहिँ सहकार्य गर्दै आएको छु र यो ठाउँका अधिकांश आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि यो अनुहार त्यति अपरिचित छैन र अपरिचित हुने बुवा आमाहरूको लागि पनि मेरा एजेन्डा त्यसको चाहिँ परिपूरक हुन सक्छ।
भनेपछि यहाँको त आसपासको बासिन्दाहरू पनि तपाईँको मूल घर उता पश्चिमाञ्चलतिरको बढी हुनुहुन्छ होला।
मेरो चाहिँ जन्मस्थान स्याङ्जा जिल्ला। मैले चाहिँ आफ्नो कर्म केही समय आफ्नो ब्याचलर डिग्रीसम्म अध्ययन गर्ने क्रममा म चाहिँ पोखरा पृथ्वीनारायण क्याम्पसलाई बेस बनाएर मैले पोखराबाट चाहिँ आफ्नो व्यावसायिक जीवन मैले सुरु गरेको थिएँ। र विगत मैले अघि भनिसकेँ, लामो समयदेखि यहाँ बसेका र सबै देशभरिका चाहिँ यहीँका रैथाने आदिवासी र बाहिरबाट आउनुभएका सम्पूर्णहरूको बिचमा अपरिचित अनुहार बुद्धिप्रसाद रेग्मीको छैन। र दोस्रो कुरा, मैले चुनाव जित्ने भनेको मैले सुरुमा तपाईँहरूले राखेका प्रश्नको जवाफ दिएको छु। मैले जनता रोजेँ, धेरैले पार्टी रोज्नुभयो। त्यो हुँदाखेरि जनताले जनतालाई जिताउने हो, पार्टीलाई जिताउने होइन। किनभने पार्टीले यो देशमा केही गरेनन् र पुरानाहरूबाट नभएको केही होइन भनेर मैले अघि पनि भने, केही भएका छन्। जुन वाक स्वतन्त्रता हामीले पायौँ, वाक स्वतन्त्रताले सबै कुरा दिँदो रहन्छ। त्यो हुँदाखेरि चाहिँ यो देशमा एक नम्बरमा चाहिँ बेरोजगारको समस्या, शिक्षा र स्वास्थ्यको कुरा हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले एजेन्डाको रूपमा लिएर जानेछौँ र यिनै एजेन्डाहरू मार्फत हामी चाहिँ चुनाव जित्नेछौँ।
धेरै धेरै।